तपाईँसँग 2 ग्राम जोख्ने साधन छ? अनि ल यो नष्ट गरिदिनु। अबदेखि चाहिँ यो रङ तपाईँले नहालिकन बनाउँदा के हुन्छ?
हजुरको नाम भन्नु त, नाम के?
हेर्नु यसरी खुल्ला राखेर निकाल्दै फ्याँक्दै अनि यो यस्तो गर्नु भएन है। यसको कहिलेसम्म खान मिल्ने डेटै छैन।
बाँड्नु पऱ्यो
कुराको यो खानेकुराको विवरण छ त, कसले उत्पादन गरेको, यसमा के रङ हालेको, कसले ग्यारेन्टी लिन्छ अब यो खाने रङ हो कि होइन भनेर? तपाईँ आफू व्यवसायी हो नि होइन? तपाईँ आफूले पनि तपाईँले बिक्री गरेको खानेकुरा त उपभोक्ताहरूले खानुहुन्छ, विशेष गरी केटाकेटीले खाने होला होइन? उहाँहरूको स्वास्थ्य त एकदम जरुरी छ नि। अब तपाईँले पनि एउटा जिम्मेवारी हुन्छ कि तपाईँको पनि। यो खेप पनि खुल्या छैन, उहाँले अर्कोचोटिदेखि त्यसो भएपछि राख्नुहुन्न कि। कोही कसै बिरामी भयो भने होइन, तपाईँ जिम्मेवार हुनुहुन्छ। किन थाहा छ? यहाँ उद्योगको नाम खुलेको छैन होइन, नत्र भने उद्योगको नाम खुलेको थियो भने हामी गएर उद्योगीलाई चाहिँ त्यहाँनिर चाहिँ कारवाही गर्ने भन्ने हुन्थ्यो। तर अब होइन, उसले त भोलि के तपाईँ त बिलमा पनि कारोबार गर्नुहुन्न होइन, यो ल्याएको तपाईँले उहाँले तपाईँलाई बिल दिनुभयो त तपाईँसँग बिल पनि हुँदैन। अनि उसले भोलि आएर के भन्छ, यो त मेरो उत्पादनै होइन, मैले बेचेकै होइन भनेर भन्छ। अनि यसको जिम्मेवारी कसको भयो त? तपाईँको भयो। भोलि यस उप कारवाही बिल पनि चाहियो अनि पूर्ण लेबल पनि हुनु पर्यो कि। जस्तै यहाँ अरू खानेकुरामा हेर्नु न, यहाँ यहाँनिर हेर्नु, उत्पादक को हो, त्यसको ठेगाना के हो होइन, यो कहिले बनेको, के के सामग्री हालेर, के के सामग्रीको प्रयोग गरेर बनेको हो, सबै विवरण खुल्नु पर्यो नि है। अब तपाईँ यस्तो चिजै नराख्नुहोस् कि म लिन्न भनेर भन्नुहोस् होइन, किन भन्दाखेरि पूर्ण लेबल विवरण खुलेका बेकरी आइटमहरू पनि छन् होइन, त्यस्ता उद्योगीहरू पनि छन्, त्यस्ता उद्योगीहरूको सामान लिनु होला। यो गेडागुडी, यो दाल चामल सबै बेच्नु भएको छ।
अहिले यस्तो थियो, पहिला पहिला बिहान
उत्पादन पक्षमा
भर्खर खोलेको छ, अब के भन्ने हालेको त पनि हामी नष्ट गरिदियो, अब नहाल्ने। तपाईँलाई
मासुमा भएको कीटाणु चाहिँ दुध पदार्थमा जाने भयो। यो त भेज नन भेजको कुरै होइन।
दुध र मासु एकै ठाउँमा है।
यो त के गर्ने छ, यो त यसलाई फ्रिजमा राख्नु होला अनि अर्डर आउँछ नि, अनि निकाल्ने, झिक्ने अनि तताउने दिने क्या। यसरी सामान्य तापक्रममा खानेकुरालाई राख्नु हुँदैन कि है। अनि अब दुध पनि ढाक्नु पऱ्यो। अब यो डोनटहरू हेर्नु त झिँगा बसिरहेछ, यो पनि ढाक्नु पऱ्यो। त्यो यहाँ राखेपछि हामीले आएर नहेरेको भए तपाईँलाई एक्सपायर भन्ने नि थाहा थिएन।
21को 23 भइसक्यो, हेरिहाल्नु भयो नि।
अब हामी नियामक निकाय आएर तपाईँहरूको पसल सफा गरिदिने बाहेक केही काम भएन होइन। भनेको किन नसार्ने? यही कारणले गर्दा हो कि।
तलदेखि हेर्दै आएँ कि
अरू कारवाहीमा पऱ्यो।
गरे किन नहुनु, हेरेका हुनु तल त।
यहाँ झ्यालस्याल लगाउनु भएको थिएन, अनि झ्यालस्याल लगाउनु है भनेर यता देशैभरि जान नै भइहाल्यो नि।
जाली हाल्नु भयो।
दाइसँग कुरा गरेर भाउजू डराउनु पर्दैन।
अनि तपाईँले यहाँबाट बेचेको खै हाम्रो
बजारभरि सामान लानु भएको रहेछ होइन, कम्तीमा अनुज्ञापत्र लिनुपर्छ कि भने तपाईँको आफ्नो पसलबाट मात्रै बिक्री गर्नुहोस् होइन।
13वटा गाई छन् अनि अरू जति सबै भैँसी।
100वटा भैँसी।
101वटा छन्, त्यसो गर्दा 113 14वटा जति पुग्छ।